तपाईँ मेरो भिडियोलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने प्लिज फेसबुकलाई फलो गरेर र युट्युब च्यानलबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई पुरै सुन्ने प्रयास गर्नुहोला। आज म देशैभर चर्चामा रहेको सुपा देउराली मन्दिरको बारेमा चर्चा गर्दैछु। दर्शकवृन्द, सुपा देउराली मन्दिर कहाँ पर्छ त? तपाईँ पनि नेपालका धार्मिक स्थलहरू घुम्ने योजनामा हुनुहुन्छ भने धार्मिक स्थल मध्येको एक तीर्थस्थल हो सुपा देउराली मन्दिर। सुपा देउराली मन्दिर कहाँ छ, कुन बाटो गइन्छ, कुन जिल्लामा पर्छ भन्ने त तपाईँलाई अवश्य पनि थाहा हुन पनि सक्छ, किनकि निकै नै प्रख्यात छ नेपालभरि र यसको प्रचार भारतसम्म पनि छ। दर्शकवृन्द, महेन्द्र राजमार्गदेखि 47 किलोमिटर भित्र रहेको सुपा देउराली मन्दिर गोरुसिंगे सन्धिखर्क सडक खण्ड अन्तर्गतको बीच भागमा पर्छ। तारे भिरको बीचमा रहेको सुपा देउराली मन्दिरको नाम नसुन्ने तपाईँहरू सायदै कमै हुनुहुन्छ होला र धेरै जसो त जानुभएको पनि होला। सुपा देउराली मन्दिर सन्धिखर्क नगरपालिका अन्तर्गत वडा नम्बर 7 मा अहिले पर्छ भने यो मन्दिर 2042 सालमा स्थापना भएको थियो। दर्शकवृन्द, भनिन्छ 2042 सालभन्दा अगाडि पनि यस ठाउँमा आज पूजा भए तापनि मन्दिर भने 2042 सालमा स्थापना भएको छ सुपा देउराली मन्दिर। त्यसअनुसार यसको वास्तविकता के हो त, किन यसको बारेमा यति व्यापक प्रचार गरियो भन्ने बारेमा नै तपाईँहरूको जिज्ञासा हुनसक्छ। के छ त यसको विश्वास? दर्शकवृन्द, सुपा देउराली परिसरमा रामकी पत्नी सीताले बनाएको चुलो, ढिकी, झाँतो राखेको किंवदन्ती पनि छ भनिन्छ र यस ठाउँमा एउटा चिनोको रूपमा यस्ता सामानहरू पनि देख्न सकिन्छ। यस सुपा देउराली मन्दिर 2200-2400 राज्य हुँदाखेरि खाँचीका कुमार र बलरामपुरकी भारतकी एक युवतीसँग विवाह भएको र विवाह गरेर बलरामपुरकी युवतीलाई खाँचीमा ल्याउँदाखेरि खाँचीमा रात परेर भरियाहरूले युवतीलाई बिसाउँदा युवतीलाई झुट आश्वासनहरू देखाएर ल्याएको कुरा रानीलाई थाहा भइसकेपछि रानीले त्यहीँ आत्महत्या गरेर मरेको र त्यहाँ एउटा ठुलो रगतको भेल समेत जम्मा भएको र त्यो भेलले पछि महामारीको रूपमा गाउँ नै सखाप गर्न लागेपछि धेरै मान्छेहरू मर्न थालेपछि के भयो त भनेर हेराउँदा जो पहिला जो हेराउने चलनहरू थियो त्यो हेराउँदा एक खड्का नामका धामी या लामाले दैविक शक्तिको प्रभावले यस्तो भइरहेको छ भनिसकेपछि त्यस स्थानमा 2042 सालमा मन्दिर स्थापना भएको मानिन्छ। र यस्तै दर्शकवृन्द, त्यस ठाउँमा भनिन्छ परापूर्व कालमा एक युवाले जो नेपाल र भारतको सुगौली सन्धिपछि भारतमा भर्ती हुन नेपालका युवा गएका र भर्ती हुन पाऊँ भनेर भक्कल गरेका, भक्कलमा सुनको लौरा र बोका चढाउँछु भर्ती लागे भने भनेर भनेका र फर्केर आउँदा यो मातालाई मैले यस्तो भक्कल गरेको छु, यो बाटो म छलेर जान्छु भनेर केही तारे भिरको बाटो छलेर जाँदा ती लाउरे भरिया सक्नुहुन्छ भित्तामा यस्तो खालको छाप र एउटा भरियाको चिन्ह जस्तो भएर अहिलेसम्म रहेको छ। दर्शकवृन्द, यस मन्दिर परिसरमा शनिबार विशेष गरेर भिड लाग्ने गर्छ र यस्तै अन्य बारहरूमा पनि नेपाल, भारत लगायतका ठाउँहरूबाट, नेपालकै पूर्वी जिल्लाहरूबाट र पश्चिमका विभिन्न ठाउँहरूबाट पनि धर्ममा आस्था राख्ने हिन्दू धर्मावलम्बीहरूको एकदमै घुइँचो लाग्ने गर्छ र यो मन्दिर परिसरमा पार्किङको यति सुविधा नभए तापनि पछिल्लो समयमा रेस्टुरेन्टहरू यस मात्रामा देख्न सकिन्छ। तपाईँ अर्घाखाँचीको सुपा देउरालीमा गएर कहाँ बसौँ भन्नु पर्दैन, अहिले यस्ता किसिमका गेस्ट हाउसहरू त्यहीँ बनेका छन् र पिकनिकको लागि पनि यता नरपानी साइडमा एकदमै चिसो खालको हावापानीमा ठाउँहरू छ पर्यटकहरूको लागि पनि। तपाईँहरू पनि सुपा देउराली आउँदै हुनुहुन्छ भने पूर्व योजना तयारीको लागि के कसरी जाने भनेर धेरै सोचिरहनु पर्ने छैन। भएर अर्घाखाँचीको सुपा देउराली तपाईँ आउँदै हुनुहुन्छ भने तपाईँहरू सम्पूर्णलाई यो भिडियो हेरेर केही न केही जानकारी अवश्य प्रदान भयो होला भन्ने मैले पूर्ण आशा पनि गरेको छु। र तपाईँ आउँदै हुनुहुन्छ भने अर्घाखाँचीमा पर्छ सुपा देउराली। सुपा देउरालीमा एकचोटि दर्शन गरेर तपाईले पुण्य लाभ गर्नुहोस्। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै कमेन्ट पनि छोड्न नभुल्नुहोस्। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म पनि बिदा भएँ। हस्त नमस्ते।